गर्नु भनेको थिएँ। अब भूपेन्द्र बाबु बेहोस भएर हस्पिटलमा हुनुहुन्छ अरे भनेर उतै जानुभयो। बल्ल बल्ल यति सफा गरिसके, फेरि उस्तै फोहोर पारिदिनु भयो यो चप्पलहरू लिएर आएर। त्यो फोहोर चप्पल लगेर बाहिर राख्ने अनि जस्ताको तस्तै यहाँ सफा पार्ने।
साथीहरू, पक्कै पनि यो कुराबाट के बुझिन्छ भने पृथ्वी गोलो छ, पालो सबैको आउँछ भनेर बुझिन्छ। यत्तिकै ठाउँमा भने पहिले भने भुन्टीलाई बालकुमारीले यस्तै गर्थे व्यवहार र अहिले बालकुमारीलाई आफ्नो जेठी बुहारीले त्यस्तै गरेका छन् साथीहरू। पृथ्वी गोलो छ, त्यसैले साथीहरू घुमिफिरी पालो आउनेछ साथीहरू। कस्तो लाग्यो साथीहरू बालकुमारी अनि भूमिकालाई गर्ने व्यवहार आफ्नो बुहारीले? पक्कै पनि साथीहरू भिडियो एकदमै राम्रो छ, अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
त्यो फोहोर त म देख्नै सक्दिनँ, म इरिटेटै हुन्छु भने।
हस् बुहारी।
के हेरिरहेको? यतिको पढे लेखा मान्छेको त अलिकति कमन सेन्स हुनुपर्छ नि। त्यो चप्पल लगेर बाहिर राख्ने अनि यहाँ सबै सफा गर्ने, नत्र सबै धुलो बेडसम्म जान्छ।
भाउजू आउने बित्तिकै थर्काउनुहुन्छ।
साथीहरू अब भने यता जेठी बुहारीले भने चाहिँ अब एकदमै भूमिका अनि बालकुमारीलाई भने मजाले लाइनमा ल्याउने छन् भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। भुन्टीलाई त्यति धेरै दुःख दिएको साथीहरू अब भने उनीहरूलाई पनि साथीहरू त्यस्तै नै दुःख दिनेछन् भनेर हामीले बुझ्न अनि सकिन्छ है त साथीहरू। अब भने भूपेन्द्र पो साथीहरू अब कहिले पनि नबोल्न सक्ने भएको छन् त, हिन्डुल पनि गर्न नसक्ने भएको छन् साथीहरू। भूपेन्द्र चाँडै निकोस् भन्ने जतिले साथीहरूले सक्दो भिडियोलाई सेयर गर्न नभुल्नु है त।
हामीलाई यहाँ कति धेरै गाह्रो भइरहेछ। त्यत्रो लामो बाटो गाडीमा आएको, गाडीले हल्लाएर थाकेका छौँ।
होइन, थाक्यो भने कसलाई सुनाएको? गाडीमा मैले गएर हल्लाइदिएको? मैले बोलाएको थिएँ तपाईँहरूलाई, यहाँ कसले बोलाएर आएको? हँ? मलाई भेट्न आउनु गाडीमा हल्लिँदै भनेको थिएँ मैले। अनि किन नबोले? किन आएको यहाँ? किन कसले बोलाएर आएको? हँ?
बोलाउन त कसले बोलाउनु नि बुहारी, आफै आएका नि। आफ्नो छोराको घरमा आउन पनि बोलाइराख्नुपर्छ र? भूमिकाको लागि अलिअलि किनमेल गर्नु थियो, त्यही भएर आएका नि।
ए, किनमेल गर्न पो आएको? होइन, गाउँमा बजार छैन, सहरकै लाउनु पर्ने यिनलाई। होइन, के किन्नु पर्यो
हो my God साथीहरू, बालकुमारी र भूमिकाले भने पहिले त्यति धेरै अत्याचार गरेको थिए भुन्टीलाई, अहिले भने त अहिले आएर भने साथीहरू जेठी बुहारीले भने भूमिका र बालकुमारीलाई भने भुन्टीको बदलामा बदला लिइदिँदैछन् साथीहरू। पक्कै पनि साथीहरू अब भने यतिको व्यवहारले किनकि सुध्रिन्छन् कि के हुन्छन् त साथीहरू भूमिका अनि बालकुमारी।
यिनलाई त्यस्तो? अनि पैसा चाहिँ हामी यहाँ दिन्छौँ भनेर यहीँ मुन्डेको होला होइन?
यसरी हेपेर चाहिँ नभन बुहारी, मैले जन्माएको छोरो हो, मेरै छोराले बनाएको घर हो, अनि मेरै छोराले कमाएको पैसा। अब बहिनीको लागि अलिअलि खर्च त गर्नु पर्यो नि बा। म यसको बिहेको लागि सामान किन्न आएको थिएँ, यसरी हेपेर चाहिँ कुरा नगर है।
ए, अब मैले हेपेँ भनेर ब्लेम लगाउने? तपाईँले भन्न खोजेको चाहिँ के? हँ? के भन्न खोजेको? हँ? के भन्न खोजेको तपाईँ?
ओ my God, कतै साथीहरू सासू बुहारी त झगडा पर्ने होइन, यता बालकुमारीले भुन्टी जस्तै सोझी बुहारी छन् भनेर यसरी जवाब दिएको, तर भने जेठी बुहारी भने एकदमै कडा हामीले देख्न सक्यौँ। पक्कै पनि साथीहरू बालकुमारीलाई गर्नुपर्ने व्यवहार त यही नै हो। अनि साथीहरू ठिकमा आउँछन् र साथीहरू एकैछिन के हुन्छ सासू बुहारीको।
भन्न त केही पनि खोजेको होइन बुहारी, जे भए पनि म तिम्रो सासु हुँ, यसरी नहेप भन्न खोजेको।
ए, अझ मैले हेपेँ?
भाउजू यस्तो व्यवहार गरिराख्नु भएको छ, अनि यो नहेरेको भए के गरेको त?
चुप लाग तिमी। मैले जे भनेको छु त्यो खुरु खुरु काम गर्ने, त्यो लगाएर सबै सफा गर्ने जुत्ताहरू बाहिर लगेर भनेको सुनेनौ? तिमीहरूको त सन्तानको मुखै हेर्न मन छैन मलाई।
बुहारी, किन तिमीले हामीलाई यस्तो व्यवहार गर्दैछौ? तिमीले यस्तो व्यवहार गर्छौ भोलि भन्ने त मैले सोचेकी पनि थिइनँ।
मैले
ओ my God साथीहरू, अब भने यता जेठी बुहारीले भने साथीहरू बालकुमारी र भूमिकाको अब तेल झारिदिने भइसकेको छन्। पक्कै पनि साथीहरू अब भुन्टीलाई त्यति धेरै यातना पीडा दिएको अहिले भने साथीहरू भूमिका र बालकुमारीलाई ठिकै परिरहेको छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गरी सेयर गर्न नभुल्नु है त। र छोटो मिठो आफ्नो मनमा लागेको कुरो कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
पनि तपाईँको छोराले यस्तो धोका देला भनेर सोचे।